साहेबन्गी, साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय दर्शकवृन्द, सद्गुरु कबीर साहबले भन्नुहुन्छ, धीरे धीरे रे मना धीरे सब कुछ होई, माली सिंचे सौघरा ऋतु आवे फल होई। उहाँले आत्तिएको मानिसलाई सान्त्वना दिँदै भन्नुहुन्छ, एउटा फूलको उदाहरण दिएर, फूलबारी र फूल रोप्ने मालीको उदाहरण दिएर भन्नुहुन्छ कि हेर्नुहोस्, एउटा मालीले कति धैर्यताको साथ फूल फुलाउनको निम्ति ऊ आफ्नो अटल विश्वास रतिभर पनि हटाउनुहुन्न, अन्धविश्वासमा बदल्नुहुन्न र उहाँ प्रयासरत भएर निरन्तर त्यो फुलबारीमा फूललाई गोडमेल गरिराख्नु भएको हुन्छ, त्यसमा पानी पटाइराख्नु भएको हुन्छ र उहाँलाई थाहा छ कि जब ऋतु आउँछ त्यसपछि मात्रै फूल लाग्छ, तर पनि ऊ रत्तिभर आँतिनुहुन्न, विचलित हुनुहुन्न आफ्नो कामबाट। तर आज हामी सानोतिनो काम गर्न थाल्छौँ, यदि त्यो काम सफल भएन भने हामी विचलित हुन्छौँ, हामी चिन्तित हुन्छौँ र त्यो काम छोडिदिन्छौँ। हो, यो अलिकति बहुत यो संवेदनशील कुरा हो। मनुष्य जसले चाहिँ जुन काम जहिले पनि कहिले गर्नुभएको छैन, उहाँलाई त्यो काम सुरु गर्नु पर्यो भनेदेखि उहाँलाई साह्रै गाह्रो भएको हुन्छ, साह्रै गाह्रो भएको हुन्छ। अर्थात् उहाँ त्यो काममा म गर्न सकौँला कि नगर्न सकौँला भन्ने उहाँलाई त्यो मनमा जतिखेर पनि त्यो कुरा खेलिरहेको हुन्छ र ऊ त्यो कुरामा कुनै कुनै व्यक्तिहरू जसले महान पुरुषको अटल विश्वास, उहाँको लगनशीलतालाई नजिकबाट देख्नु भएको छ, आफ्नो सफलताको लागि गर्नुभएको जुन प्रयास छ त्यो प्रयासलाई जुन देख्नु भएको छ, उहाँले त अवश्य प्रयास गर्नुहुन्छ। तर जसले देख्नु भएको छैन अटल विश्वासको साथ काम गरेको महान पुरुषहरूको कामहरू, उहाँ चाहिँ निराश भइहाल्नुहुन्छ र उहाँ चाहिँ त्यो काम छोडिदिनुहुन्छ। मान्नुहोस् मित्र, यो संसारमा जति पनि आज विकास भएको छ, मानवताको कामहरू भएको छ, शास्त्रहरू लेखिएको छ, मानिसलाई सद्मार्ग जुन देखाइएको छ, के उहाँहरू त्यतिकै त्यो शास्त्र लेख्नु भएको होला? त्यतिकै उहाँहरूले यो संसारलाई चाहिँ सद्मार्ग निर्देश गर्नुभएको होला? त्यतिकै त्यो मान्छेको पछाडि चाहिँ लाखौँ मान्छे चाहिँ उहाँको ज्ञानको लागि आतुरता जगाउनु भएको होला? एकदमै होइन। सब मान्छे चाहिँ जबसम्म मनुष्य सत्य काम गर्नुहुन्न, त्यसबाट आएका गुणहरूलाई आफ्नो जीवनमा उतार्न सक्नुहुन्न, तबसम्म संसारमा कुनै पनि चिज कोही पनि सफल हुन सकेको हुँदैन। सफलताको लागि हेर्नुहोस्, एउटा सानो बच्चा नर्सरी क्लासदेखि पढ्न थाल्छन्, नर्सरी, एलकेजी, युकेजी अनि त्यसपछि वनमा जान्छन्। करिब करिब लगभग 3-4 वर्ष एक क्लासमा बिताउँछन्। अब जो व्यक्ति एक वर्षमै एक क्लास पास गरेको छ, उहाँमा र त्यो अर्को बच्चामा स्वाभाविक रूपले लेखाइमा, पढाइमा, बुझाइमा केही न केही त फरक पक्कै हुन्छ। जसले जुन चिज गहिरिएर त्यसमा धेरै समय लगाउनु भएको छ र जति कष्ट भए पनि, जति दुःख भए पनि, जति पीडा भए पनि त्यो चिज प्राप्तको निम्ति समय लगाउनु भएको छ भने उहाँलाई अवश्य त्यो प्रति जानकारी हुन्छ। र त्यसरी नै जानकार व्यक्तिहरू यो संसारमा धैर्यताको साथ वा आफ्नो जीवन पनि जिराख्नु भएको हुन्छ, किनभने उहाँलाई थाहा हुन्छ प्रकृति भनेको के हो, प्रकृतिको नियम के हो र हामी के छौँ, प्रकृति के हो। हामी एक पारक पुरुष हौँ। हामी चाहिँ यो शरीरमा हामी आएका छौँ। हामी यो शरीरलाई एउटा साधनको रूपमा लिएका छौँ र यो शरीर तबसम्म यो जीवित रहन्छ जबसम्म यसमा हामी रहन्छौँ। शरीर त श्वासले चल्ने हो, अक्सिजनले चल्ने हो, तर यदि हामी यसमा जुन बुझ्ने चिन्ने तत्त्व जुन हामी हौँ त्यो चाहिँ हामी यसबाट निस्किदियो भने यो शरीर एउटा मूर्तिको रूपमा हुन्छ। यो जिउँदो रहेर पनि कुनै कामको हुँदैन। जिउँदो रहेर पनि हामी यो कुनै शरीर कुनै कामको रहेको हुँदैन। त्यसैले त भन्नुभएछ सद्गुरु कबीर साहबले कि सुखा रुखा खाई के ठन्डा पानी पी, देख बिरानी चोपडी मत ललचाओ जी। कि यो शरीरलाई चाहिँ सुखा रुखा खुवाऊ, तिमी जुन छौ त्यो शरीर र अन्न पानी भन्दा पृथक चिज छौ। अन्न पानीको यो शरीर रहेको छ र यो कुरा बुझ्नको निम्ति यो मनुष्यको चोला हो। जति पनि यो संसारमा 84 लाख जुनी बिताइरहेका प्राणीहरू छन् त्यसमध्ये मनुष्य चाहिँ एउटा सर्वोत्तम प्राणी हो र यस प्राणीभित्र त्यो तत्त्व छ जुन तत्त्व अन्न पानीको होइन। त्यो चाहिँ त्यसको न जन्म हुन्छ न मृत्यु हुन्छ। त्यो रहनु जेलसम्म उनको त्यो शरीरको पनि सम्मान भएको हुन्छ र उहाँबाट संसारका मान्छेहरू पनि केही सिक्न पाएका हुन्छन्, केही बुझ्न पाएका हुन्छन्, केही देख्न पाएका हुन्छन्, केही मानवताको बोध आर्जन गर्न पाएका हुन्छन्। त्यसकारणले जो सद्गुरुको कृपाबाट ओतप्रोत हुनुभएको छ उहाँहरू जहिले पनि यो शरीरलाई जीवित राख्नको लागि उहाँले भोजन लिनुहुन्छ र साथमा उहाँले चाहिँ शरीर ढाक्नको लागि कपडा प्रयोग गर्नुहुन्छ र त्यसको साथसाथै बस्नको लागि एउटा सानो झोपडी अर्थात् छत तयार गर्नुहुन्छ जहाँ उहाँ बस्नुहुन्छ र बस्नुजेल पनि त्यसमा आसक्त नहुनु परोस् र जाँदाखेरि त्यस मोहले हामीलाई रोक्न नसकोस् भन्ने खालका उद्देश्यले एउटा वासस्थान टेम्पोररीको रूपमा बनाउनु भएको हुन्छ। यहाँ जति पनि महान पुरुषहरू हुनुहुन्छ, जो महान पुरुष हुनुहुन्छ, महान पुरुष उहाँ मात्रै हुनुहुन्छ जसले चाहिँ त्यो आत्मालाई देख्न सक्नु भएको छ, चिन्न सक्नु भएको छ। उहाँले कुनै पनि बाहिरी आडम्बर गर्नुहुन्न, बाहिरी कुनै पनि नाटक गर्नुहुन्न, बाहिरी कुनै पनि नौटंकी गर्नुहुन्न। उहाँ त सिधा स्ट्रेट कुरा गर्नुहुन्छ, किनभने उहाँले जीवलाई देखिराख्नु भएको छ।
जीव न कसैको छोरा, न कसैको नाति, न कसैको बुहारी, न कसैको ज्वाइँ, न कसैको कोही छन्। जीव त अकेला सन्यास पुरुष हुन्। यो अलौकिक पुरुषमा अलौकिक पुरुष यो लौकिक शरीरमा आएर बस्नुभएको छ। यो लौकिक संसारमा अलौकिक पुरुषको उपस्थिति हुनु र उहाँको पहिचान गर्न पाउनु यो हाम्रो लागि धेरै ठुलो एउटा महान पुरुषको उपहार हो। यसलाई हामीले स्वीकार गर्नै पर्ने हुन्छ। यदि यसलाई हामीले यो जुनीमा स्वीकार गर्न सकेनौँ भने हामी कहीँ अन्यत्र भट्किन्छौँ, जहाँ भट्किसकेपछि हाम्रो चाहिँ कुनै अस्तित्व रहँदैन। आज संसारमा धेरै जस्तो यस्ता मानवहरू छन् जो पीडित छन्, छोराबाट पीडित छन् बुबा, बुबाबाट पीडित छन् छोरो, नजाने आमाबाट पीडित छन् छोरा, छोराबाट पीडित छन् आमा, दाइ दाजुबाट पीडित छन् दिदी बहिनीहरू, दिदी बहिनीबाट पीडित छन् कोही दाइ दाजुभाइहरू। न कोही घरमा त्यति राम्रो शान्ति छैन, किनभने कसैसँग पनि त्यो आत्मालाई चिन्ने, आत्मा हुँ, शरीर र आत्मा फरक हो, शरीर लौकिक हो, म अलौकिक छु, त्यो शब्दमा मात्रै नभएर चाहिँ त्यो व्यवहारमा र प्रत्यक्ष रूपमा देखेर जसले व्यवहार गर्नुभएको छ, उहाँ कुनै पनि सांसारिक लफडामा या सांसारिक बौद्धिक सांसारिक झमेलामा उहाँ फस्नुहुन्न। अर्थात् उहाँलाई यो भौतिक शरीरसँग उहाँको धेरै लोभ लालच नरहेको, अर्थात् वस्तुसँग उहाँ चाहिँ एकदम सतर्कमा रहनुभएको हुन्छ। बोली पनि प्राकृतिक हो, विचार त उसको देखाएको आधारमा बन्ने हो, तर शरीर पनि प्राकृतिक हो, बोली पनि प्राकृतिक हो, श्वास पनि प्राकृतिक हो, जन्म पनि प्राकृतिक हो, मृत्यु पनि प्राकृतिक हो। यो सबै कुरा प्राकृतिक हो। प्राकृतिकलाई कसैले रोक्न सक्दैन, त्यो एकदम आफ्नो आफ्नो गतिमा चलिरहेको छ। प्राकृतिकको नियम जसले बुझ्नु भएको छ उहाँ कहिले पनि विचलित रहनुहुन्न, किनभने प्राकृतिकको जो नियम छ त्यो नियम उसले आफ्नो नियम अनुसार उसले अगाडि बढिरहेको हुन्छ। तर जो व्यक्ति प्राकृतिकको नियमलाई बुझिसक्नु भएको छ र प्राकृतिकभन्दा आफू पृथक हो भन्ने कुरा जानिसक्नु भएको छ, उहाँले चाहिँ यो संसारमा अलिकति आफू अन्न पानी खाएर पनि शरीरलाई अन्न पानी दिएर र स्वतन्त्रताको साथ बिना मतलबको यो संसारमा कुनै पनि काम उहाँ गर्नुहुन्न। र कोही यदि त्यस्तो खालको बिना मतलबको काम गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ उहाँले तत्काल रोक्नुहुन्छ, भन्नुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ कि यो चिज ठिक होइन, यो चिज ठिक हो। र यदि उहाँको कुरा मान्न सकेन भनेदेखि कहीँ न कहीँ ऊ आफै कहीँ न कहीँ ऊ फस्छ र फसिसकेपछि त्यसपछि उहाँलाई थाहा हुन्छ कि फलानाले भनेको कुरा सही थियो या गलत थियो। आज अधिकतर मान्छे सद्ज्ञान बिना नै दौडिराख्नु भएको छ, आफ्नो पहिचान बिना नै दौडिराख्नु भएको छ। उहाँलाई सद्ज्ञान बिनाको दौडाइ, आफ्नो अनुभव बिनाको दौडाइ कस्तो हुन्छ र लडेपछि कोही उठाउने हुँदैन भन्ने कुरा जब ऊ लडिसकेपछि अनि त्यसपछि थाहा हुन्छ। जसलाई सद्गुरु कबीरले भन्नुभएको छ, आछे दिन पाछे गई गुरु से हुआ न हेत, अब पछतावा क्या करे जब चिड़िया चुक गई खेत। कि आछे दिन पाछे गए, आज भोलि भन्दा भन्दै गुरुको दर्शन गर्न पाउला र गुरुबाट केही ज्ञान लिन पाउला भन्ने भन्दा भन्दै आज यो काम त्यो काम भन्दा भन्दै समय कटिसक्यो, समय बितिसक्यो, तर पनि गुरुसँग दर्शन हुन पाएन। आज यसको परिणाम आज यस्तो खाडलमा फसिसकेका छौँ जहाँबाट निस्किने कुनै पनि कडी छैन, कुनै पनि मार्ग छैन, कुनै पनि ठाउँ छैन। यस्तो अवस्थामा पुगिसकेका छौँ।
महसुस गर्नुहुन्छ उहाँले र त्यहाँ रुनुहुन्छ, कराउनुहुन्छ। र रुएर पनि कुनै पनि विकल्प जब यमराजले घाँटी समातिसकेपछि त्यो कहीँ पनि उहाँले छुटकारा पाउनुहुन्न। त्यसकारणले त गुरुहरूले भन्नुहुन्छ, सद्गुरुले भन्नुहुन्छ कि राम्रो मार्गमा लाग्नुहोस्, राम्रो भोजनको रूपमा साग भात, तरकारी भात, दाल भात, सब्जीहरू यो शरीरलाई दिनुहोस्। मनको मनोरञ्जनमा मनको तरङ्गलाई धेरै नबढाउनुहोस्। उहाँले यहाँसम्म पनि भन्नुभएको छ कि मनका तरङ्ग मार लो, बस हो गया भजन, आदत बुरी सुधार लो, बस हो गया भजन। जसले मनको तरङ्गलाई मार्न सक्नुभयो उहाँको भजन त्यतिकै आपसे आप भइसक्यो। र जसले आफूभित्र रहेका खराब बानीहरू छन् त्यसलाई सुधार्न सक्नुभयो भने उहाँलाई अब कुनै पनि केही पनि बाँकी रहेको हुँदैन। हामी मनको तरङ्गलाई मार्न तब सक्छौँ जब हामी आफूलाई चिन्नको निम्ति हामी चाहिँ प्रयास गर्छौँ या चिन्नमा सफल हुन्छौँ। जबसम्म हामी सफल हुँदैनौँ चिन्नमा, तबसम्म हामीलाई काम, क्रोध, लोभ, मोह, अहङ्कारले हामीलाई चारैतिरबाट घेरिराखेकै हुन्छ। यो प्राकृतिकबाट बिछोड हुनको लागि, निस्किनको लागि हामीले चाहिँ धेरै तपस्याहरू गर्नुपर्ने हुन्छ। हाम्रो नजर पनि हाम्रो खुल्नुपर्ने हुन्छ। नजर यदि हाम्रो खुल्दैन तबसम्म हामी चाहिँ यो संसारमा कहीँ न कहीँ कुनै न कुनै आधारले हामी यही संसारमा, संसारकै कथा कहानीमा हामी अल्झिरहेका हुन्छौँ र कुनै पनि हाम्रो मार्ग खुलिरहेको हुँदैन। यो संसारमा करिब करिब धेरै मान्छे संसारमा छन् कि उहाँ चाहिँ पीडित रहनु भएको छ। ज्ञान गुण प्राप्त गरेर पनि उहाँ पीडित रहनु भएको छ। किनभनेदेखि उहाँहरूले चाहिँ त्यो ज्ञान प्राप्त गरिसकेपछि जस्तै कुनै पनि खेती गर्दाखेरि त्यसको गोडमेल गर्नुपर्ने हुन्छ, त्यसमा समय समयमा सिँचाइ गर्नुपर्ने हुन्छ र त्यसमा लागेका रोगहरूलाई नियन्त्रण गर्न केही औषधिहरू पनि छर्किनु पर्ने हुन्छ। त्यस्तै हामीभित्र पनि ज्ञान प्राप्त गरिसकेपछि, लिइसकेपछि हामीले केही साधना गर्नुपर्ने हुन्छ, साधना गर्नुपर्ने हुन्छ, केही त्याग गर्नुपर्ने हुन्छ, केही सत्य कुराहरू बुझ्नुपर्ने हुन्छ, अनुभव गर्ने पर्ने हुन्छ। अनि मात्रै हामी चाहिँ त्यो सद्मार्गमा हामी जान सक्छौँ, सत्य मार्गलाई हामी अपनाउन सक्छौँ र सही मार्ग अपनाएपछि मात्र हामी यो संसारबाट मुक्ति हुन पाउँछौँ। यो शरीर जुन छ हाम्रो, त्यो त लौकिक शरीर हो, भौतिक शरीर हो। शरीर त 100 वर्ष बाँचे पनि, 200 वर्ष बाँचे पनि आखिर त्यो चाहिँ जुन चिजको लागि हामी मनुष्य जन्म पाएका छौँ, मनुष्य जन्मलाई जुन चिजलाई सद्गुरु कबीर साहबले मनुष्य जन्म पाएपछि यो चिज, यो काम चाहिँ गर्नुपर्छ भनेर अढाउनु भएको छ, त्यही काम यदि हामीले गर्न सकिएन भनेदेखि अरू काम त यस्तै हो। मूलै कामको लागि, मूल चुरो कामको लागि हामी यो संसारमा आएका छौँ र यही मूल चुरो काम हामी गर्नुपर्छ। अनि मात्रै हामी चाहिँ मुक्त भएको अनुभव गर्न पाउँछौँ। र म अनुरोध गर्न चाहन्छु दसैँ अम्ला जोडेर कि संसारमा जति पनि हाम्रा दिदी दाजु भाइ बहिनीहरू जहाँ स्वदेशमा या विदेशमा जहाँ पनि हुनुहुन्छ, हजुरहरूले प्लिज शाकाहारी भोजन गरिदिनुहोला। र यो अनमोल जुनीलाई सद्गुरु कबीर साहबले जुन दिनुभएको छ कि भन्नुभएको छ, मनुष्य जन्म अनमोल, माटी में न रोल, आज मिला है अब न मिलेगा कभी नहीं। यो कुरालाई चाहिँ आत्मसात गरिदिनु होला प्लिज। किनभनेदेखि यो मनुष्यको चोला अब हामी पाउँदैनौँ। बहुत भाग्यशाली छौँ हामी कि यो मनुष्यका चोला पाएका छौँ, त्यसमा पनि यति सुन्दर चोला, सपाङ शरीर, हरेक कुराबाट तन्दुरुस्त, पढाइ लेखाइ, ज्ञान गुण, यस्ता आशीर्वाद पाएका हामी मनुष्य चोला पाएर बहुत हामी यसबाट हामी आफूलाई सौभाग्य मान्नुपर्ने हुन्छ। र म सबै सानसाना बच्चाहरूलाई पनि जसले यो जाडो याममा यो भिडियो देखेर बसिराख्नु भएको छ, उहाँ बच्चाहरूलाई तातो न्यानो भोजनहरू दिनुहोला, न्यानो कपडा लगाइदिनुहोला र आफूहरू पनि अलिकति यो जाडो मौसममा न्यानो कपडा र तातो भोजन प्रयोग गर्नुहोला।
र कुनै पनि चिन्ता नगर्नुहोला, किनभनेदेखि चिन्ता हामी गर्नुभन्दा हामीलाई चिन्तन गर्नु बेस हुन्छ, किनभने हामी प्राकृतिक शरीरमा आएका छौँ। प्राकृतिक शरीर एउटा यस्तो शरीर हो जो एक दिन यो शरीरको अन्त हुन्छ, तर हाम्रो अन्त चाहिँ कहिले पनि हुँदैन। यही दुई शब्दको साथ आजको कार्यक्रमबाट म बिएन बिदा चाहन्छु। भोलि पुनः फेरि अर्को एउटा कुनै टपिक्स लिएर आउने नै छु। तबसम्मको लागि हजुरहरूबाट म केही पलको लागि विश्राम लिन चाहन्छु। हस्त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।